ए मम्मीले फेरि। Hello guys, welcome back to my channel. After a long time, लामो समयपछि भिडियो बनाउँदैछु। बिचमा ग्याप भयो किनभने इक्जाम पनि थियो। अनि अहिले बिहान म 5 बजी उठेछु होइन। अब आज उठ्नेको उद्देश्य के हो भनेपछि अरू बेला 8-10 बजीसम्म सुतिन्थ्यो, तर आज छिटो उठियो। अब बिहानमा छिटो उठ्ने भनेर अब घरमा नि धेरै कति सुत्छस् भन्नुहुन्थ्यो, त्यही भएर आज छिटो उठेँ। अनि अब उठेर के गर्ने भन्नु थियो, ठ्याक्क मामाले पनि मामा घरतिर आउनु, क्रिकेट खेल्नु, यहाँ टक्क पिचहरू हुन्छ नि, ग्राउन्ड मजाको छ, गाउँसाउँ हो कि धान सान काटेर एकदम मजाको भयो भनेर अब मामाको घरमा क्रिकेट खेल्न जाँदैछौँ। अनि भाइ म सबै जान्छौँ, भाइहरूको पनि इक्जामको सबै छुट्टी भयो। अब आज आमाको मुख हेर्ने दिन पनि मदर्स डे, त्यही भएर अब मम्मीको सबैभन्दा सुरुमा मुख हेरिन्छ हामीले, त्यसपछि क्रिकेट खेल्न गइन्छ मामाकोमा। ल चट्ट बिहान छिटो छिटो उठेको मौसमै फरक हुन्छ कि, मौसमै फरक हुन्छ। हजुर पनि छिटो उठ्नु म जस्तै, फेरि एक दिन उठेर के दाग लगाइरह्यो भन्नु होला, तर बिहान बिहानको फ्रेस हावा दामी। मम्मी कहाँ हुनुहुन्छ? मम्मी त हुँदैन यहाँ चाहिँ। ए मम्मी त हुनुहुन्न, आमा हुनुहुँदो रहेछ। ल ल आमा, ह्याप्पी मदर्स डे है। ल ल, खै खुट्टा कहाँ? ए ल नमस्ते सबलाई, नमो शान्ति भन्नु, नमस्ते भन्नु, नमस्ते भन्नु। ल ए अब त नाति अब छिटो उठ्छ, धेरै सुत्यो भन्नु के अरे, त्यही भएर अब जाँदैछु म क्रिकेट खेल्न है। हुन्छ कि सुतम माथि गएर? सुतम सुतम कि जाम आमा क्रिकेट खेल्न? जान्छु है यसो खेल्न है। ल ल मम्मी, ह्याप्पी मदर्स डे। ल मम्मी त भन्दा हजुर छिटो उठ्नु, म उठेको छिटो। ल ल, ह्याप्पी मदर्स डे मम्मी। ल देखावटी भन्नु होला। ल ल ल मम्मी। अनि मम्मी आज के छ त प्लान?
केही प्लान छैन।
ल म छिटो उठेको छ होइन, 1 बजे सुतेर नि छिटो उठेको थिएन नि। चाहे पनि हुने रहेछ कि मम्मी, हुन्छ कि नै? यसो भए सुतौँ र कि जाऊँ खेल्न?
एकदम। जाउँ जाउँ, खेलेर आऊ, भोक लाग्छ।
मलाई यति एक्साइटमेन्ट छ क्रिकेट खेल्न बिहान बिहान। यिनीहरू मजाले बसेर फोन हेरिरहन् कोठामा। उठ्यान् मभन्दा छिटो, तर फोन हेर्दै बसिरहन्। यो के हो, के एक्साइटमेन्ट के हो यो? यही हो कोठामा बिहान बिहान उठेर फोन हेर्ने। आइ लड्ने किन, लड्ने किन? ल यिनीहरू पनि जाँदैछन् मसँग। त सबले जुस दिनुहुन्छ। ल नमस्ते गर राम्ररी छिटो। ल अब यहीँ घरदेखि नजिकै छ हाम्रो मैदान, क्रिकेट मैदान। होइन बाबु, बाबु तिम्रो खतरा हान्नुपर्छ आज, हुन्छ भन। बाबु तँलाई गोबर छ है, गोबर राम्ररी। ल देख्न सक्नुहुन्छ यही हो हाम्रो क्रिकेट चौर। मजाले यहाँ प्लटिङ स्लटिङ गरिरहेछन्, खेल्नलाई एकदम दामी पिचहरू छ। यहाँ ड्रिङ्क्सम्यानहरू आउनु छ। ल मामा फेरि बच्चा बच्चा नै बढी जोस छ मामाको क्रिकेटप्रति। ऊ यहाँ देख्न सक्नुहुन्छ। ल अब आज खेल्छु कि हेर्नु, यस्तो हान्छु नि होला है। बडी हेर्नु सक्नुहुन्छ,
बडी जिम गएर।
जिम त त्यस्तै यो 2 दिनमा हो जिम त।
एक दिन जाने, एक दिन एक महिनापछि नजाने हो नि।
अनि यो त पुरा
ऊ
यस्तो जोस आहा साथीहरू। ब्याट पनि हेर्न सक्नुहुन्छ, अस्ति भर्खर किनेको 1200मा यो ज्यागरको ब्याट क्रिकेट खेल्ने भनेर।
1200 जम्मा?
जम्मा के जम्मा 1200 कमाओस् कहिले?
हल्ले कमाउनु ह।
अनि त्यो एउटा कमाएर त किने नि।
कसरी कमाउनु हो त्यो एक्सप्लेन गर्नु त दाइ।
मेहनत गरेर।
मेहनत गर, पसिना बगा।
अब बल खोज्न जान्छु, बलै हरायो जस्तो छ। ल खेलेर सकियो आजको लागि। अनि आउने बित्तिकै मामा घरमा चट्ट मै। अनि आमा बुवा पनि हुनुहुन्छ यहाँ। आज आमाको मुख हेर्ने दिन। के भन्न चाहनुहुन्छ आमा? के भन्न चाहनुहुन्छ भनेको?
के चाहनुहुन्छ?
अँ भन्न।
केही पनि चाहन्न।
केही पनि चाहनुहुन्न? सबलाई आशीर्वाद दिनु के, ठुलो मान्छे भए भन्नु सबलाई।
ए।
होला सबले।
ठुलो भयो हाम्रो नाति, पैसा
ए, पैसा होला।
पैसा हुनु।
हँ?
पैसा हुनु के ठुलो भएर?
ए, पैसा हो नि।
कपडा नधोइकन आएर बस्नु हो।
ए कपडा धोएर हाम। कपडा कहाँ धुने? ए पछाडि पो धुलो ह। नास्तामा चट्ट आलु चना। कति ठुलो केरा हो हो। लौ बाबु खाऊ।
मान्छे औँला भन्दा पनि सानो हो त केरा त। यो केरा केरा भन्ने होइन क्या, यसलाई रा मात्र भन्नु, के नभन्नु, यति सानो छ। के केरा भन्छ अरे यसलाई?
मर्चे केरा हो कि मर्चे?
मर्चे।
मालदिप्स दिन्न मलाई।
मामाले त मालबो के के भन्नु थियो मामाले?
मर्चे केरा।
मालभोग र मर्चे हो के?
हेर्नु हजुरको सानो
फेरि थाहा हुन्छ।
मेरो सबसे भन्दा सानो केरा।
बाबु त क्रिकेट खेल्दा खेल्दा थाकेर फेरि सुतेन। बाबु सुदर्शन।
यो त छोटो केरा हो रे।
कतिवटा खाने हो बाबु, कतिवटा खाने हो? सुत सुत के तिमी?
भयो भयो।
ल अब घर गइन्छ। आज भाइहरूको रिजल्ट पनि रहेछ। अब कस्तो अघि ब्याटिङ गर्दा त खुब हानिस्, अब रिजल्टले नि तँलाई दिन्छ जस्तो आज।
अहिले ब्याटिङ गर्दा मैले हाने, अब हल्ले हान्नुहुन्छ।
ल ढिलो भयो मामा। हजुर फेरि जाँगे लाएर कहाँ हो?
उता जाउँ न।
हातमा 2 लाखको गाडी, जाँगे कहाँ हो?
मामा हेर्नु त।
अब गाउँतिर चोकतिर कता।
गाइज गाइज गाइज, भर्खरै भाइहरूको रिजल्ट हेरेर आइयो। म एकदमै एकदमै खुसी छु मेरो भाइहरूको प्रगति देखेर। के भन्न चाहन्छ मगन?
केही नै।
अनुहार देख्न सक्नुहुन्छ, टिका सिका लगाएर खुसी छ। पास भयो बाबु, कस्तो लाग्छ त पास भएर?
राम्रै भयो।
राम्रै लाग्छ। ल आज आमाको मुखनी दिन। अब हामीले घरमै केक बनाउँदैछौँ, सामग्रीहरू जुटायौँ। यस्तो छ, मैले केक काट्ने भनेको केक किन काट्ने गरे खानुहुन्छ कसरी त नकाटिकन, ल भन्नु त। कस्तो घर, यो घरवालाहरू किन यस्तो छन्?
किनकि यिनीहरू
तिमीहरू धेरै फोन हेर्छस्, किनकि धेरै नबोल, धेरै नबोल त। ल ल माथिको छिटो बनाउनु, काट्नुपर्छ केक भनेको छिटो छिटो काट्नु पर्दैन केक गरेर। अनि कसरी खानुहुन्छ त केक नकाटी खाने पुरै हातले मुछेर? अब यो ओरियोलाई पुरा ग्राइन्ड गरेर मिक्सरमा भनेको अब लाइनै नरहेछ।
पहिला यो सबैलाई खोलेर एउटा बाउलमा हाल्नु न।
अब एकछिन कुर्नुपर्छ। हँ?
त्यो सबैलाई खोलेर एउटा बाउलमा हालौँ, बाउल।
अनि के हुन्छ त्यो गरेर?
अनि पर्फेक्ट।
लाइनै नभएर अहिले यसरी हातले पुरा नेपाली जुगाडले अब यसलाई पिसिरहौँ र यसरी मजाले पहिला धुला एकदम पुरै धुलो धुलो बनाउने है। ल गाइजहरू, बल्ल तल्ल यसलाई पिसियो। अब यसमा थोरै इनो फुल्लाउनलाई हो क्या, हल्का जति बटर हाल्ने। अब हाम्रो यहाँ दुध छ, दुधलाई थोरै एड गर्ने।
थोरै गरेर गर्ने, धेरै मानिसहरू गिलो भयो
थोरै। अब यसलाई मिक्स गर्ने मजाले। देख्न सक्नुहुन्छ यो कति दामी भयो पुरा। यो यसलाई मिक्स मजाले गरियो। अब यसलाई यो एउटा जुन पनि हल्ले यस्तो भाँडा जुन पनि सेपको लिन सक्नुहुन्छ। अब मैले यो हार्ट सेपको लिएको है। अब चट्ट लाएर थोरै यहाँ यो नचप्कुस् भनेर एउटा पेपर पनि पाइन्छ के, नन स्टिक पेपर त छैन हामीसँग, त्यही भएर अब यसमा मजाले घिउ लगाउने, यसलाई यहाँ खनाउने कि अनि आफै। साथीहरू, जसले मह काट्यो त्यसले हात चाट्यो भने चाहिँ मैले यहाँ मजाले अब हात पनि चाट्न पाएँ है। हाम्रो नेपाली जुगाड चट्ट यसरी राखिन्छ। यसरी ओभन त छैन, यसरी जुगाड गरेर यसलाई घरेलु ओभन बनाइरहौँ है। अब चेक गरिरहौँ भयो कि नै अब।
यत्तिकै हो के फुल्ने भनेको।
वाउ, बवाल हो है। खै चेक गर्नु के त टुथपिक हालेर।
कहाँ हाल्ने यहाँ भर्खर निकाल।
उसले चाटेको थियो त अघि त्यो टुथपिक,
होइन, अर्को निकालेको।
कतिको पाक्यो भनेर। भएन है। ए त्यसो बिग्रिन्छ कि केक?
खै झरेर अटेन।
खै अझै 4-5 मिनट रोक्नु, त्यही त भन्थेँ त होला मैले।
खै त्यो ल्याउनु न।
के गरेको हो? यसलाई पुरै अब ऊ भयो। अब यसको माथि टक्क ऊ गर्ने हो क्या टपिङको लागि माथिबाट।
गिलो।
अब देखाउँछु हजुरलाई। केक पनि अब लगभग लगभग हाम्रो फाइनल्ली रेडी हुन लागिसक्यो। Are you excited for what?
Yes. Cake.
Yes, okay. A hurray, हाम्रो केक रेडी भयो।
एकदम उ भएछ, फर्किन्छ क्या।
के भयो? दामी भयो?
अँ
बनाएको कसले हो त? बवाल भयो, सोच्यो भन्दा पनि दामी भयो केक।
यो के हो भन?
चपिएको पनि छैन हेर्नु, मजाले घिउमा लोभ नगरिकन बटर हाल्यो भने चप्किँदैन रहेछ।
अँ।
मजाले हालेको थिएँ मैले।
याल्ला।
ए मम्मीले फेरि
के?
देख्न सक्नुहुन्छ केक बवाल भयो। हल्का यहाँ टाँसियो कि हल्का त्यहाँ बिचमातिर घिउ कम भयो जस्तो लाग्यो, तर केक एक नम्बर भयो। अब यसमा टपिङ हल्का यसलाई अब डेकोरेसन टाइपमा के गर्नुपर्छ त्यसको लागि हामीले यो डेरी मिल्क युज गर्छौँ। अब रोक्नु यसलाई अब फाइनल सेटअप टचअप गरेर देखाउँछु। ल फाइनल्ली हाम्रो केक रेडी भयो, देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो केक। अब जेम्सले माथि टपिङ। कस्तो छ केक?
बब्बाल मेरो मैले काट्नु हो नि।
अँ मम्मीले काट्ने र आमाले काट्ने हो, तिमीहरूले काट्ने होइन। सकियो यो?
आफै।
यस्तो भयो हाम्रो केक। ल अब केक काट्ने ल सबले ल ह्याप्पी happy mother A
Happy birthday.
Happy Mother's Day.
जाँदिनँ अगाडि। ल
Happy Mother's Day.
Happy Mother's Day.
सबै आमाहरूलाई संसारको सृष्टिको ल।
ल
रसा सम्झिनु के शिव बाबाको।
ल आ गर्नु क्या।
ल
ए पेट दुखेछ अरे। अब त यति घन्टा लगाएर केक बनाउनु पेट दुख्न।
नछुनु है हातले नछुनु।
म तातो पानी
ल केक नै कालो हो के, त्यो कालो गराएको होइन। यति मिठो केक बनाऊ।
थोरै गरिदिनु।
त्यति बेला दादाको हात समातेर
Happy Mother's Day.
यसले पनि खुवाइदिन्छ है। हो शाबास। यति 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 यति।
ए
थोरै भयो के? एक मिनट रोक।
ए
म त यतिकन खाइदिन्छु।
अब तातो पानी ल्याइदियो त आमालाई। ल आमा
अब केक साक्दियो कस्तो छ भनेर बनाएको
कटौरा त मैले दिइदिएँ बाबा।
ल बाबु, बाबाले ल्याइदियो।
केक एक नम्बर हो। पनि घरमा ट्राई गर्न सक्नुहुन्छ केक।
राम्रो भएको छ। ठिक छ बाबु,
राम्रो छ नि केक। कस्तो लाग्यो हजुरलाई केक?
एकदम मिठो छ।
राम्रो छ, बहुत राम्रो,
धन्यवाद।
अनि हजुरलाई
एकदम सुपर
बाबालाई कस्तो लाग्यो?
आमालाई सोध्नु न।
स्टार।
नचाखे किन मिठो छ? मम्मीलाई गिफ्टमा चुरा पनि ल्याएको थिएँ, अब यो चुरा पनि गरिदिन्छु। मम्मी लौ नि यो चुरा गिफ्ट।
त्यहाँबाट एउटा पिस मेरो है।
के गर्छस् तैँले चुरा?
मम्मी उनीहरूलाई पहिले देखाउँ मम्मी उनीहरूलाई।
यो सानो हुन्छ के अरे अलि?
मम्मी दुध हो कि दही?
ए सानो हुन्न होला क्या, लाउनु त, लाउनु त एकचोटि ल।
मम्मी दुध हो कि दही?
सानो भयो भने फिर्ता गरौँला। सानो भयो?
ठिकै छ, अलि ठुलो भए हुन्छ।
घुसाउनु ट्राई त गर्ने एकचोटि।
कहाँबाट ल्याएको?
प्याक हो यो अयोध्यादेखि।
सानो हुन्छ क्या सानो?
अयोध्या हाल्न घुसेन, घुसे घुसेन।
घुसेर निक्लन, ठिकै छ क्या, ठिकै छ, केही छैन।
आज मदर्स डे, त्यही पनि मम्मीले रोटी पकाउनु पर्छ। के गर्ने मदर्स डे भएर काम त गर्नै पर्यो। यहाँ स्यालेडहरू छ, मम्मीले रोटी बेल्दै हुन्छ, बाहिर सबै खाना बसिराख्नु छ।
यो सलाद हो, खुर्सानी हो।
के हो त यो? अब खुर्सानीमा यो त धेरै नबनाइ। रोटी अनि सब्जी के को हो? ए उसको रहेछ कटहरको सब्जी।
दाइ यो मैले एक्लै एक गाँस खायो भने हजुरले कति रुपियाँ दिन्छ?
तिनवटा टाढा
माने त भाइ।
ल मान्नुहुन्छ नि साँच्ची?
अँ अँ
तिनवटा टाढा।
तब के परे? देखिए देखिए देखिए।
24 आवर अवधिमा।
ल बाबु यहाँ, बाबु एकदम ज्ञानी छ, भाँडा माझिरह, मम्मीलाई हेल्प गरिरह, यतिको हेल्प गर्नुपर्छ है। ल साथीहरू आजको लागि यति नै। आजको दिन एकदमै एकदमै बवाल गयो होइन। अनि सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि जसले भिडियो हेर्नु भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो अब सुधार गर्नुपर्ने छ मैले कमेन्टमा भनिदिनु होला होइन। जसले पनि अन्तिमसम्म भिडियो हेर्नुभयो उहाँलाई मनदेखि thank you. र भेट्नेछु हजुरलाई नेक्स्ट भ्लगमा। Thanks for watching, bye.
Standing on the edge
यही हाम्रो दोकानको
म बाहिरको खान्न के,
हाम्रो दोकानको हो त्यो, हाम्रो दोकानको बाहिरको।
बाहिरको होइन
बाहिर हाम्रो दोकानको थाहा छैन यो खानु।
होइन।
मेरो दोकानको बाहिरको होइन।
of a cliff, realize there must